मान्नु भएन। नागरिकता बनाउँदाखेरि पनि के भन्नुभयो भने उहाँले तँलाई नागरिकता जसले बनाइदिएछ उसकै घरमा गएर बस, मेरो घरमा बस्नु पर्दैन भनेर भन्नुभयो कि उहाँको ठुलो बाबाले बनाइदिनु भएको। त्यहाँदेखिबाट अनि ठुलो बाबा पनि बोल्नुहुन्न उहाँसित। अनि अहिले
भनेपछि पहिल्यैदेखि व्यवहार चाहिँ राम्रो गर्नुहुन्न थियो उहाँले
अनि तँलाई नागरिकता जसले बनाइदिए त्यहीँ बस, मेरो घरमा बस्नु पर्दैन, मेरो बालबच्चालाई म महिनै पछि पैसा पठाइदिन्छु, तैँले हेर्नु पर्दैन
भन्नुभयो उहाँले।
भनेर चाहिँ अहिले उहाँसँग नै बोलचाल छैन त्यति राम्रोसित। त्यही हो,
ठुलो बाबासँग पनि बोलचाल छैन।
छैन।
तपाईँहरूको त राम्रै होला।
म चाहिँ फोन गरिरहन्छु अनि यहाँ आउनुहुन्छ। यहाँ आएको बेलामा अब के अरे यहाँ बेलुका नबसे पनि म आफ्नै खर्च गरेर उहाँलाई राख्छु, खानापिना यताउति गरेर अनि पठाउँछु। अब उहाँले पनि भाडा तिर्नुपर्छ साउजीले नि, साउजीको आफ्नो घर होइन। खानासाना भनेको यस्तो यताउति त्यो हेल्प गर्ने हो। अनि रुममा राखेर म आफै खर्च गरेर अनि पठाइदिन्छु उहाँ। त्यस्तो छैन, मपट्टि बोलिदिने मान्छे पनि कोही पनि छैन। अब मेरो बाबाले पनि बोलिदिनु हुँदैन, मम्मीले पनि बोल्दैन, अहिले मम्मी पनि हुनुहुन्न।
किन बाबा मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्न तपाईँलाई?
बाबाले कसैले उता बाबापट्टिको ठुलोमामापट्टिको दुईवटा दाजुभाइ छ, दुईवटा दाजुभाइले चाहिँ अलिअलि के अरे अलिअलि बोल्नुहुन्छ त्यति हो, नत्र बाबाले नै वास्ता गर्नु हुँदैन। अनि सौतेनी मम्मी बेसरी छुच्ची हुनुहुन्छ। उहाँले जन्मदर्ता बनाउनु जाँदाखेरि पनि मलाई बेसरी गाली गर्नुभएको खरे उता त्रिपुरेश्वर धादिङ खरेमा 8 वर्ष, अब 7तिर पुगेर 8 थाल्ने अब माघमा।
अनि बच्चाहरूले मम्मी हामी तपाईँसँगै बस्ने भन्नुभयो?
मेरो छोरीले चाहिँ खोज्दैन, छोराले चाहिँ खोज्छ। छोरी चाहिँ बोल्नु खोज्दैन मसित, खै किन किन।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, सम्पूर्ण मिडियामा एकै साथीहरूलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर हाम्रो स्क्रिनमा आज एकजना बहिनी जो 30 वर्षीय देवी सेवाको एउटा जीवन कथालाई यहाँहरूको बिचमा हामी उजागर गर्न खोजिरहेका छौँ। उहाँ विशेष गरेर धादिङको हुनुहुन्छ र अहिले काठमाडौँमा हामीले फेला पारेका छौँ। होटलमा उहाँले भाँडा माझ्दै आउनुभएको छ र विगत 4 वर्ष अगाडि मात्रै उहाँको श्रीमानले अर्को बिहे गरिसके पछाडि उहाँहरूको डिभोर्स पनि भइसकेको अवस्था छ भने उहाँ अहिले एक्लिनु भएको छ र विशेष गरेर उहाँको दुई सन्तान ईश्वरको वरदान भनिन्छ। दुई सन्तान पनि सुन्दर परिवार थियो, तर पनि दैव नियति भनौँ, भगवानको एउटा त्यस्तो आँखा परिदियो कि उहाँहरूको परिवार वज्रपात बन्यो र विशेष गरेर यतिखेर उहाँ एक्लै बसिराख्नु भएको छ। भाँडा माझेर आफ्नो पेट पाल्ने काम, विशेष गरेर आफ्नो गुजारा चलाउने काम गरिराख्नु भएको छ भने उहाँको श्रीमानले चाहिँ अर्को कान्छी बिहे गरेर उहाँहरू सुखशयनमा बसिराख्नु भएको छ। अनि यतिखेर उहाँ यति मात्रै होइन, उहाँसँग अर्को अद्भुत कला छ जुन सुमधुर आवाज छ। त्यो आवाज पनि यहाँलाई पक्कै पनि हामी आज कोसेली स्वरूप सुम्पिनेछौँ। आउनुहोस्, म देवी सेवा बहिनीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
काठमाडौँको यो तछाड मछाडसँगै जिन्दगी चलिरहेछ जसो तसो।
हजुर, चलिरहेको छ, यताउति गरेर काम गर्ने, बस्ने, खाने गरेर अहिलेसम्म दुःख सुख जे भए पनि चलिरहेछ।
भाँडा माझेर पेट पालिराख्नु भएको छ।
हजुर, भाँडा माझ्ने, लुगा धुने, खाना पकाउने, रुम सफा गर्ने, त्यही हो मेरो काम चाहिँ।
हजुर, कति हुन्छ भाँडा माझेर महिनाको कमाइ, दिनको कमाइ कति हुन्छ?
दिनमा अब होटेलको साउजीको व्यापार चाहिँ अब राम्रोसँग चल्यो भने त्यही 10,000 15,000 हुन्छ एक दिनमा। अहिले त लकडाउन छ, खासै व्यापार छैन।
अनि तपाईँको कमाइ चाहिँ?
मलाई चाहिँ एक महिनाको 10,000 छ।
ए, एक महिनाको 10,000 दिनुहुन्छ?
हजुर, त्यहीँ बस्ने, त्यहीँ खाने लाउने गरेर 10,000 दिनुभएको छ साउजीले।
ए ए, भनेपछि राम्रै रहेछ होइन?
हजुर, राम्रै छ मलाई त अहिलेसम्म त्यति चाहिँ।
के के भन्नु यिनलाई? किनभने त्यही खाने त्यही बस्ने भनेपछि त्यो सुख तपाईँको बच्यो नि त होइन, 10,000 त।
हजुर, त्यहीँ बस्ने, त्यहीँ खाने लाउन भनेको त अब कहिलेकाहीँ अब चाडबाडमा यताउतिमा दिनुहुन्छ, खाने र बस्ने चाहिँ त्यहीँ नै हो।
हजुर। ए ए ए, भनेपछि कपडाहरू पनि किनिदिनुहुन्छ?
हजुर, वर्षमा एकचोटि किनिदिनुहुन्छ।
किनिदिनुहुन्छ।
त्यही
अनि तपाईँको कथा जसरी अघि अनौपचारिक रूपमा मलाई सुनाउनु भयो, साह्रै दुःख लाग्यो। आफ्नो एउटा जन्म, एउटा आमा भनौँ न होइन, आफ्नो रत्नसरी सन्तानहरू गुमाउनु पर्दाको पीडा, गुमाउनु त के भनौँ, अब अहिले तपाईँसँग हुनुहुन्न होइन।
हजुर, छैन।
एउटा सन्तानको लागि आमा त्यति महान हुन्छ।
आमाको भूमिका निर्वाह गर्न तपाईँले 9 महिना गर्भमा बोक्नुभयो, 10 धारा दुध चुसाउनु भयो, तर अहिले साथमा हुनुहुन्न। छोराछोरीको माया लाग्छ?
माया त लाग्छ, के गर्नु, तर मेरो श्रीमानले नै कुरा बुझिदिनु भएन। अब उहाँहरू अलिकति गाउँलेको कुरा सुन्ने, उहाँको पनि बाबा पनि छैन, मम्मी पनि छैन, 3 दाजुभाइ 3 दिदीबहिनी, दिदीबहिनी सबै आफ्आफ्नो सुरमा भइसक्नु भएको छ। पहिला इन्डियामा बस्नुहुन्थ्यो, इन्डियामा बस्दा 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 अब अलिकति भएन, म बाहिर जान्छु एकचोटि भनेर 72मा भूकम्प गयो। अनि जानु अर्को 71 फागुनको 28 गते जानुभएको, अनि 72 साल वैशाखको 12 गते त भूकम्प गयो होइन।
हजुर।
अनि त्यहाँबाट उहाँ अहिले बिहे गरेको कान्छी श्रीमती पनि दुबईमा रहेछ। गएको त्यस्तै 1-1.5 महिना भनौँ न, 5-6 महिनामा उहाँसँग मेसेन्जरमा फेला पारेर भेटेर अनि अब दिनकै कुराकानी हुने अनि यताउति हुने, उनीहरूलाई मेसेन्जरमै लभ म्यारेज भएर बिहे गर्नुभयो। अनि घरमा वास्तै नगर्ने, त्यसो गर्दा गर्दा कहिलेकाहीँ पैसा पठाउने, पैसा सबै अड्कालेर पठाउने, उहाँको दिदीलाई पठाउने, कहिले गाउँघरतिर पठाउने, यति दे उति दे भन्ने।
ए भनेपछि हजुरको श्रीमान पनि बाहिर हुनुहुन्थ्यो त्यतिखेर?
हजुर, बाहिर हुनुहुन्छ, अहिले पनि बाहिरै छ उहाँ, घरमा त छैन। दुईवटा बच्चा र उहाँको वाइफ मात्रै हुनुहुन्छ रुममा, कोही पनि छैन। अनि पैसा पनि दिदीलाई पठाउने, यति हजार दे भन्ने, बच्चालाई लुगा किनिदिने, अनि मलाई चाहिँ केही पनि नगर यताउति उसलाई, अनि एक पोका चामल, एक पोका नुन, एक पोका तेल किनेर दे, त्यतिले जे गरे पनि गर्छ, पैसा सैसा केही दिनु पर्दैन, बच्चाको हातमा चाहिँ दे भनेर भन्नुहुन्थ्यो। त्यही अनि गाउँलेको कुरा सुन्ने यताउति, अब सहारा दिने भनेको कोही पनि छैन, मेरो मम्मी पनि हुनुहुन्न, बाबाले पनि अर्कै ल्याउनु भएको हुनुहुन्न, एउटा बहिनी छ मपट्टि, त्यही हो, अरू छैन।
भनेपछि अरू कोही छैन तपाईँको सहारा। अहिले तपाईँ सहारा बिन हुनुहुन्छ।
छैन। हजुर, अब त्यस्तै सहारा बिन जस्तै हो। जन्मेर आज 30 वर्षको अवस्था छ। माइती घरमा पनि सुख भएन, पहिला पनि 8 वर्षसम्म अर्काको घर दुःख गरेर बसेको।
किन माइती घरमा चाहिँ अर्का घरमा जानु पर्यो?
मम्मीले नै सानो अवस्थामा छोडेर जानुभयो, 10-9 वर्षको बेलामा छोडेर जानुभयो पहिला, होइन पहिला जानुभएको त्यतिखेर चाहिँ पहिला जानुभयो।
मम्मी बित्नुभयो?
अनि तर एउटा काम के अरे एउटा घलेको घरमा काम गर्ने मान्छे छैन रहेछ। अनि उनीहरूले नै अर्काको मेलामा गएको देखेर अनि काम गरेको देखेर उनीहरूले नै आएर अनि उनीहरूको घरमा लैजानुभयो। अनि लगेको त्यस्तै 1-1.5 महिनामा नाकमा फुली बनाइदिनु भयो, कानमा रिङ बनाइदिनु भएको थियो। कानको रिङ चाहिँ मम्मीले नै म तँलाई पछि अर्कै बनाइदिन्छु, आज मलाई यस्तो यस्तो भयो, यो रिङ फुकालेर यहाँ दे, म पैसा लैजान्छु भन्यो। अब लौ होला त नि भन्यो। उनीहरू त धनी मनी त्यस्तो गरिब होइन। अनि मेरो रिङ फुकालेर अनि मम्मीलाई चाहिएको पैसा मम्मीले लिएर जानुभयो। मम्मी र मामाले मिलेर अनि खाइदियो खाइदियो भनेर दिनुभयो त्यो।
ए दुःखै थियो माइतीमा पनि।
हजुर, फुली चाहिँ अहिलेसम्म नाकमा लगाइरहेको छ उहाँले दिएको चाहिँ, अनि यहाँ चाहिँ छैन।
हजुर। ए कति वर्ष अगाडि यहाँहरूको विवाह चाहिँ भयो?
अनि अहिले मेरो बिहे गरेको अहिले 13-14 वर्ष भयो।
हजुर, 14 वर्ष। भनेपछि बच्चैमा बिहे गर्नुभयो।
हजुर हजुर।
अनि 14 वर्षको रिलेसन,
14 वर्षको उमेरमा बिहे हुँदा नै मलाई बिहे गर्ने म गर्दिनँ भनेर भनेको थिएँ, तर मेरो मम्मी र एउटा दिदीहरूले अब यस्तो छ
तपाईँ 14 वर्ष हुँदाखेरि बिहे गर्नुभयो,
हजुर 14 वर्षको उमेरमा बिहे गरेँ, म गर्दिनँ भन्दाखेरि मेरो मामाले अनि एउटा दिदी हुनुहुन्थ्यो, अनि उहाँ दिदीहरूले नै यस्तो छ यताउति, त अर्का घर कति बस्छस्, अब एउटासँग जानुपर्छ भनेर अनि उनीहरूले नै अब बिहे अनि उनीहरूले नै जबरजस्ती जस्तै भनौँ न, अनि त्यही भएर त बिहे गर्नुपर्छ, त बिहे गरेन भनेदेखि अनि मेरो मामाले दबाब दिनुभयो, तिमी मेरो ठुली
जबरजस्ती बिहे गरिदिनु? तपाईँको माघी विवाह।
हजुर माघी बिहे मैले त चिनेको पनि थिएन उहाँलाई त। अनि मेरो मामाले नै, मामा र उहाँ दिदीले नै अनि बिहे गर्नुपर्छ भन्नुभयो। अनि दिदीले चाहिँ खासै केही भन्नु भएन, मेरो मामाले चाहिँ जबरजस्ती नै अनि के अरे दुईजना राखेर टिका लगाइदिनु भयो।
अनि यति लामो समयमा तपाईँहरू सँगै बस्नुभयो तपाईँको श्रीमानसँग होइन, दुई सन्तान पनि तपाईँले पाउनुभयो।
हजुर
अनि यति लामो समय फेरि विवाह पनि माघी विवाह होइन, उहाँबाट चाहिँ श्रीमानबाट माग्न आएको मान्छे, के भयो तपाईँहरूको त्यो झगडाको मेन जड चाहिँ के थियो?
हजुर। झगडाको मेन केही छैन, उहाँ बाहिर हुनुहुन्छ, उहाँले खालि अर्काको कुरा सुन्ने, घरबाट दिदीहरूलाई निकालिदिए भन्ने, अनि यता गर्ने मलाई त्यसलाई चाहिँदैन, मलाई एक चाहिँदैन दुई चाहिँदैन, त्यो जहाँ गए पनि जान्छ, मेरो बालबच्चा तिमीहरूले लगेर राखिदिए, म आएर जे गरे पनि गर्छु जसो गरे पनि गर्छु भन्नुभयो। अनि दिदीहरूले सधैँ तनाव दिने, सधैँ तनाव दिने, लु तिम्रो भाइको बालबच्चा लैजाऊ, म जे गरे पनि गर्छु भनेर घरबाट निक्लेर आएको अहिले 4 वर्ष भयो यो मङ्सिरमा।
त्यसरी टर्चर दिनुहुन्थ्यो?
हजुर त्यसरी टर्चर दिनुहुन्थ्यो। अनि अब उहाँ आएपछि नै अब खोज तलास गर्छ होला, के गर्छ होला, मेरो श्रीमती कहाँ छ के छ भनेर बिहे गरे पनि एकचोटि अब मसँग प्रस्ताव राख्छ होला भनेको राख्नु भएन। आएर एक्कासी बहिनीको कोठा उता माथि जरङ्गु नेपाल टारमा छ, त्यहाँ आएर बस्नुभयो। अनि भोलिपल्ट पर्सिपल्ट अनि उता गोडेश्वरी मन्दिर गएर बिहे गरेर अनि गाउँ जानुभयो। अनि त्यस्तै 1-1.5 महिना बसेर अनि अहिले विदेश जानुभएको छ। आउने जाने आउने जाने गरिरहनु भएको छ।
तपाईँहरूको डिभोर्स पनि भइसकेको छ?
डिभोर्स भनेर त्यस्तो कागजपत्र त केही पनि भएको छैन। अनि उहाँ उहाँकै सुरमा छ, म मेरै सुरमा छ। अनि उहाँ उसको श्रीमतीलाई चाहिँ के छ भने अब विवाह दर्ता छैन।
तपाईँको विवाह दर्ता छ?
मेरो नागरिकता चाहिँ, नागरिकता बनाउँदा नि मलाई धेरै तनाव दियो। चुनावको टाइम थियो होइन। अनि मेरो बाबा यहीँ हुनुहुन्छ, काठमाडौँ आएर बाबासँग नागरिकता लगेर, बाबाले पनि नागरिकता दिन मान्नु भएको थिएन। म आफै जबरजस्ती बाजेर नागरिकता मागेर लिएर गएर अनि धादिङ।
नागरिकता कसको नामबाट? श्रीमानको नामबाट छ?
हजुर, श्रीमानकै नामबाट छ। अनि धादिङ किन्ताङ फेदी भन्ने दार्खाको ठाउँमा चाहिँ अनि नागरिकता वहीँ गएको थियो गाउँमा टोले।
हजुर।
अनि श्रीमानको नागरिकता घरमै थियो। अनि श्रीमानको बाबा मम्मी त हुनुहुन्न, अनि श्रीमानको चाहिँ ठुलोबाबा हुनुहुन्छ। अनि उहाँको ठुलोबाबा लगेर चाहिँ नागरिकता अनि घरपट्टिकै छ मेरो।
ए, भनेपछि नागरिकता मात्रै छ, विवाह दर्ता छैन?
छैन, विवाह दर्ता बनाउन मान्नु भएन। नागरिकता बनाउँदाखेरि पनि के भन्नुभयो भने उहाँले, तँलाई नागरिकता जसले बनाइदिएछ तँ उसकै घरमा गएर बस, मेरो घरमा बस्नु पर्दैन भनेर भन्नुभयो कि उहाँको ठुलो बाबाले बनाइदिनु भएको। त्यहाँदेखिबाट अनि ठुलो बाबा पनि बोल्नुहुन्न उहाँसित। अनि अहिले
भनेपछि पहिल्यैदेखि व्यवहार चाहिँ राम्रो गर्नुहुन्न थियो उहाँले
अनि तँलाई नागरिकता जसले बनाइदिए त्यहीँ बस, मेरो घरमा बस्नु पर्दैन, मेरो बालबच्चालाई म महिनै पछि पैसा पठाइदिन्छु, तैँले हेर्नु पर्दैन
भन्नुभयो उहाँले।
भनेर चाहिँ अहिले उहाँसँग नै बोलचाल छैन त्यति राम्रोसित। त्यही हो,
ठुलो बाबासँग पनि बोलचाल छैन।
छैन।
तपाईँहरूको त राम्रै होला।
म चाहिँ फोन गरिरहन्छु। अनि यहाँ आउनुहुन्छ, यहाँ आएको बेलामा अब के अरे यहाँ बेलुका नबसे पनि म आफ्नै खर्च गरेर उहाँलाई राख्छु, खानापिना यताउति गरेर अनि पठाउँछु। अब उहाँले पनि भाडा तिर्नुपर्छ साउजीले नि, साउजीको आफ्नो घर होइन। खानासाना भनेको यस्तो यताउति त्यो हेल्प गर्ने हो। अनि रुममा राखेर म आफै खर्च गरेर अनि पठाइदिन्छु उहाँलाई चाहिँ। त्यही हो।
ए, अनि तपाईँ जस्तो कानुनी प्रक्रियामा अब विवाह दर्ता त छैन, नागरिकता छ उहाँको नामबाट होइन, श्रीमानको नामबाट कुनै कानुनी प्रक्रियाहरूमा चाहिँ तपाईँ न्याय चाहियो भनेर चाहिँ मलाई अन्याय भयो भनेर कुनै प्रोसेस चाल्नु भएको छ कि छैन?
कहिलेकाहीँ। हजुर, उहाँकै नामबाट छ। अनि मलाई त्यस्तो छैन, मपट्टि बोलिदिने मान्छे पनि कोही पनि छैन। अब मेरो बाबाले पनि बोलिदिनु हुँदैन, मम्मीले पनि बोल्दैन, अहिले मम्मी पनि हुनुहुन्न।
किन बाबा मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्न तपाईँलाई?
बाबाले बाबाले कसैले उता बाबापट्टिको ठुलोमामापट्टिको दुईवटा दाजुभाइ छ, दुईवटा दाजुभाइले चाहिँ अलिअलि के अरे अलिअलि बोल्नुहुन्छ, त्यति हो, नत्र बाबाले नै वास्ता गर्नु हुँदैन। अनि सौतानी मम्मी बेसरी छुच्ची हुनुहुन्छ। उहाँले जन्मदर्ता बनाउनु जाँदाखेरि पनि मलाई बेसरी गाली गर्नुभएको खरे उता त्रिपुरेश्वर धादिङ खरेमा। अनि त्यो खरे बजारको मान्छेहरूले सबैले कराइदिनु भएपछि अनि मेरो घरमा भूकम्प गएको थियो त्यतिखेर। अनि भूकम्पको पैसा आउँदाखेरि त्यो पैसा झिक्नलाई 15,000 पैसा झिक्नलाई नपाएर अनि जन्मदर्ता, अनि मेरो बाबाले त सबैले चिन्नु भएको छ होइन। अनि तेरो बाबा फलाना ठाउँमा छ, आएको छ, जन्मदर्ता त्यहाँबाट बनाएर लिएर आऊ, अनि अब तिम्रो घरको सबै प्रमाण छ, अनि तिम्रो यति जन्मदर्ताले पैसा पाउँछ भनेर जाँदाखेरि मेरो मम्मीले हुनाहार गर्नुभयो बेसरी बेसरी अलिकति कडा हुनुहुन्छ मेरो ठुलो मम्मी पनि।
ए,
अनि त्यही
अब चाहिँ तपाईँ के चाहनुहुन्छ त? बच्चाहरू भेट्नुहुन्छ अहिले कहिलेकाहीँ?
भेट्छु बच्चाहरू, कहिलेकाहीँ भेट्छु, अरूलाई फोन गरेर सोध्छ के।
कस्तो लाग्छ आफ्नो सन्तान होइन अब छुट्टै बस्नु परेछ, बच्चाहरू साथमा छैनन्?
अब त लाग्छ नि, के गर्नु, अब अनाथ लाग्छ, अर्काको बच्चा देख्दा पनि आफूलाई कस्तो कस्तो लाग्छ। अनि साउजीको भान्जी र साउको कान्छा छोरा छ, अनि त्यो दुइटा बच्चालाई कस्तो लाग्छ भने अब आफ्नो छोराछोरी देखेको जस्तै लाग्छ। अनि त्यही भएर एकदमै माया लाग्छ कि साउको कान्छा छोरा अलिक सानै छ, 11-12 वर्षको। अनि उहाँ
बच्चा बच्चीसँग चाहिँ भेट भइरहन्छ।
हजुर कहिलेकाहीँ भेट भइरहन्छ। म सधैँ जान्न, टाढा छ माथि, त्यही भएर म अनि एकदम जानलाई अब अर्का घरमा बसिसकेपछि डर लाग्छ होइन, एउटा न एउटाको त जिम्मा लगाएर बस्नु पऱ्यो। अनि त्यही भएर जाने ठाउँ कहीँ पनि छैन। फुत्त फुत्त उठेर हिँड्दाखेरि फेरि कहाँ गयो के गरे भनेर सोध्ला, यताउति गर्ला, डर लाग्छ। अनि त्यही भएर अनि आफ्नो बाबाआमाको माया पाएन, उहाँको माया पाइरहेको छ अहिलेसम्म। त्यही भएर उहाँलाई चाहिँ अलिकति डर लाग्छ हिँड्दाखेरि, केही पनि भन्नुहुन्छ कि।
किन बच्चाहरू कति कति वर्षको छ?
10 वर्ष नानी भयो अनि बाबु 8 वर्ष, अब 7 पुरा पुगेर 8 थाल्ने अब माघमा।
अनि बच्चाहरूले मम्मी हामी तपाईँसँगै बस्ने भन्नु भएन?
मेरो छोरीले चाहिँ खोज्दैन, छोराले चाहिँ खोज्छ। छोरी चाहिँ बोल्नु खोज्दैन मसित, खै किन किन। छोरी चाहिँ खासै बोल्नु खोज्दैन, मेरो बाबु चाहिँ बोल्छ।
भनेपछि अहिले जुन सानी आमा भनौँ न उहाँको, होइन, बच्चाहरूको सानी आमा कान्छी आमासँगै बसिरहनु भएको छ।
हजुर, कान्छी आमा। उसले पनि त्यस्तो नराम्रो व्यवहार त गरेको छैन, राम्रै छ दुइटा बच्चाहरूलाई अहिलेसम्म काम लगाएको छैन। त्यही के अरे कोठामा बस्ने, पकाउने, खाने त्यति नै हो, अरू काम छैन।
के छ तपाईँको चाहिँ माग? अब श्रीमानसँग सँगै मिलेर बस्ने हो कि अब तपाईँ अब कान्छी बिहे त गरिसक्नुभयो होइन, हाम्रो समाज।
नबस्ने, म आफै एक्लै अब दुःख गर्ने बस्ने। अब छोरा छ, छोराको लागि के अरे पछि भविष्य। बाबाले त अब त्यस्तै हो, अब घरमा अहिले कोही पनि छैन, घरमा यत्तिकै चाबी लाएर सिरोपाती खोलेर बसिएको छ। अब कोही पनि बस्नु भएको छैन घरमा, सबैजना यतैतिर छ। म भइदिएको भए त अब घरमा हुन्थ्यो, अहिले कोही पनि छैन, यत्तिकै भइरहेछ। अब आफू छोराको लागि भने पनि बस्नु पऱ्यो नि, अब के गर्ने। मेरो छोरा अलिक कमजोरी छ, बेसरी जन्डिस भयो पहिला, अनि बेसरी निमोनिया चिसोहरू भइरहन्छ।
ए
छोरी त अब के गर्ने, अर्काएर जान जात गइहाल्छ, छोराको लागि चाहिँ केही नि गर्छु भनेर।
तर नि अब अहिले 8 वर्ष र 10 वर्ष भन्नु होइन तपाईँले, अब ती ससाना बाबु नानीहरूको पाप त पक्कै पनि लाग्छ नि होइन?
हजुर।
अहिले माया, आमाको माया दिनुपर्ने यो अवस्थामा होइन, जन्म दिने आमाको जस्तो माया अरू कुनै पनि आमाले
तर जन्म दिएँ, के गर्ने, उसको बाबाले गर्दाखेरि मैले कर्म दिन सकिनँ, मसँग साथमा राख्नु पाएन, मलाई त्यही नै छ अलिकति नमजा। अब के गर्नु, अब त्यस्तै हो।
अरूले दिएको माया र आमाले दिएको मायामा त फरक पक्कै पनि हुन्छ।
हुन्छ नि, अब के गर्नु, अब आफूले गर्नु माया र अर्को मम्मीले गर्नु माया छुट्टै हुन्छ। म पनि त्यस्तै मायाबाट टुटेर बसेको मान्छे हो, के गर्नु, आफ्नो आमाले माया गरेको र अर्काको आमाले माया गरेको अलिकति छुट्टै व्यवहार हुँदो रहेछ सर, के गर्नु। अनि त्यसमा अनि बच्चाहरूलाई मैले ल्याउन खोजेको, तर मेरो ठुली दिदीले चाहिँ, बुढाको ठुली दिदीले चाहिँ लान दे भनेर भन्नुभएको थियो। अनि बुढाको माइली दिदीले चाहिँ मलाई ल्याउन दिनु भएन, खोसेर राख्नुभएको उहाँले।
ए ए ओके।
त्यही
विशेष गरी यहाँको कथा सुन्दाखेरि अत्यन्तै हामी पनि मर्माहित भएका छौँ, एकदमै दुःखमा हुनुहुन्छ होइन, एक्लो हुनुभएको छ। तर पनि अब दुःख सुख मान्छेको जीवनमा आइ नै पर्छन् होइन, हामी आफैले भोग्दै जानुपर्छ।
हजुर।
यहाँले मिठो गीत पनि गाउनुहुन्छ।
अलिअलि एउटा दुइटा, खासै त्यति त गाउन आउँदैन होइन। स्कुल पनि धेरै पढ्न सकिनँ, मेरो घरको आर्थिक अवस्थाले गर्दाखेरि मेरो मम्मीले पढाइदिन सक्नु भएन। मम्मीले सानै अवस्थामा छोडेर जानुभयो। अनि एउटा मामा घरको हजुरआमासँग चाहिँ हुर्केर बसेर खाएर मलाई मेरो बाबाको घर पनि कस्तो छ के छ मलाई खासै थाहा पनि छैन। म जन्मेको भने त मेरो धादिङ गुम्ती साडोबाटी हो, मेरो जन्म नै उहीँ हो। अनि पढेको पनि उहीँ 8 कक्षासम्म उहीँ पढेँ। 8 कक्षासम्म नै त्यही जहाँ बसेको थिएँ त्यहीँबाट पढाइदिनु भएको मलाई। आज अर्काको लैलैमा आएर यस्तो अवस्थामा यहाँसम्म आइपुग्यो। अब त्यहीँ नै पढेर बसिरहनु पाएको भएदेखि अब त्यहीँ नै बसिरहन्थेँ कि कहीँ जान्थ्यो कि, त्यही त नि।
13 वर्षमै तपाईँको विवाह भयो, पढ्न पाउनु भएन।
अब केही हजुर 8 कक्षासम्म हजुर त्यहाँ 8 कक्षासम्म पढ्दा नि कसरी पढेँ भने शनिबारको दिनमा कि मेलामा जाने कि अब बाख्रा गोठालो जाने, वनपाखा जाने, त्यसो गर्ने।
13 वर्ष 14 वर्षमा भन्नु होइन?
अनि अरू दिन चाहिँ बिहान कति 5 बजी उठ्ने। अनि उहाँ अब गाउँमा त अब भैँसी गाई गोरुहरू हुन्छ, अनि त्यसलाई हजुर हजुर अनि घाँस गोबर पानी यताउति गर्ने, अनि खाजा बनाइराखिदिनु हुन्थ्यो।
पक्कै पनि दुःख हुन्छ।
अनि खाजा खाएर अनि घाँस काट्न जाने, छिटो छिटो घाँस काटेर आएर अनि छिटो छिटो हतार हतार गरेर स्कुल जाने। टाढाको स्कुल थियो गाउँ के अरे माथि घरबाट अनि तल स्कुल आइपुग्दाखेरि कहिले त आफू आइपुग्दाखेरि एक पिरियड पढाइसक्थ्यो है सरले, अनि यसरी गाली गर्नुहुन्थ्यो। अनि एक दिन त पिटाइ पनि खाएँ। अनि गाउँघरकै सरले अब यस्तै छ यसको अवस्था भनेर अनि त्यसो गरेर नि राखिदिनु भयो। अनि
त्यतिखेर पनि दुःख तपाईँलाई थियो, अहिले पनि दुःखले छोडेको छैन।
हजुर खै छैन, अब अहिलेसम्म दुःखकै अवस्थामा छ।
भनेपछि तपाईँको जीवनसाथी नै दुःख भनौँ न होइन, तपाईँलाई जीवनमा साथ दिने नै दुःख।
हजुर। अब काठमाडौँमा आएर काम गरेको अहिले 4 वर्ष भयो। 2 वर्ष चाहिँ मैले काम गरिनँ। अब सानीमाहरूसित दिदीबहिनी साथीहरूसँगै बसेँ। अहिले पुरा काम गरेको भने चाहिँ 2 वर्ष भयो।
अहिले चाहिँ तपाईँ काम गरेको ठाउँमा एकदमै खुसी हुनुहुन्छ,
हजुर त्यहाँ चाहिँ मलाई एकदमै मेरो बाबा मम्मीको घर परेर भन्दा नि मलाई त्यहाँ एकदम राम्रो छ।
माया गर्नुहुन्छ? ओके।
हजुर।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।